फेसबुकमा स्ट्याटस लेखेर हामीलाई हराउने एउटा कठपुतली सरकार, नक्कली असंवैधानिक सरकार बनाएर त्यसले चुनाव गराएर सब कब्जा सब्जा गरेर बोल्न नसक्ने स्थिति बनाएर 3 घन्टा नभइकन उठ्ने रङ लगाएर यस्ता धेरै तमासा छन्।
यो उहाँले मावलाबाट ल्याएको देश होइन, ससुरालीबाट दाइजो पाएको देश होइन। जे पनि गर्न उहाँलाई छुट छैन। प्रधानमन्त्रीजीलाई चेतावनी दिन चाहन्छु, मरेको बिरालो जस्तो भए।
आग लगाएर, आगो लगाएर तोडफोड गरेर तालिम दिइयो। विदेशीहरूले तालिम दिए, विदेशीहरूका एजेन्ट यहीँ आएर तालिम दिए एजेन्टहरूले। यो सिंहदरबार आगो लगायो भने, संसद भवन आगो लगायो भने, सर्वोच्च अदालत आगो लगायो भने, देशभरि आगो लगायो भने, नेताहरूका घर घर छानेर आगो लगायो भने, आतङ्क मचाइयो भने सब दर्गमान हुन्छन्, सरकार फाल्न सकिन्छ, संविधान उल्टाउन सकिन्छ, प्रतिनिधि सभा भङ्ग गर्न सकिन्छ। अनि एउटा कठपुतली सरकार, नक्कली असंवैधानिक सरकार बनाएर त्यसले चुनाव गराएर सब कब्जा सब्जा गरेर बोल्न नसक्ने स्थिति बनाएर 3 घन्टा नभइकन उठ्ने रङ लगाएर यस्ता धेरै तमासा छन्। यसो गरेर एउटा नक्कली चुनावबाट सरकार बनाइयो। त्यो साथीहरूले देख्नुहोस्, यो पुरानालाई हुँदैन, नयाँले गर्नुपर्छ भनेर सिक्दै नसिके जान्दै नजानेको उसले आफ्नै हात पनि काट्छ। तरकारी काट्दाखेरि तरकारी बेढङ्गीसँग के तरकारी कसरी काट्ने त्यो बेग्लै हुन्छ। हरेक तरकारी काट्दा बेग्लै ढङ्गले काट्नुपर्छ, के थाहा हो भने उसलाई के थाहा। तातो चियाको पनि टेस्ट आयो, आइस टीको पनि टेस्ट आयो। यसरी नयाँहरूले सरकार बनाएपछि यस्तै हुन्छ। नयाँ कहिल्यै ननाचेको मान्छेलाई यसले त राम्रो नाच्छ भनेर चाहिँ नचाउँदाखेरि हुन्छ। त्यसो भएर डान्सरै चाहिन्छ नि नाच्न त, सिकेकै मान्छे चाहिन्छ नि त। कहिले ननाचेकालाई नाच्न लाउने, मादल छोएकै छैन, नयाँले बजाउनुपर्छ, यो पुरानोले छोड्दै हुँदैन भनेर बजाउन जानेलाई नदिएर अनि नयाँले ड्याङ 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 पार्दाखेरि मादल बज्छ। ड्याङ्ग्रो त सिक्नुपर्छ मादल। त्यसो भएर जानेकाले गर्ने ठाउँमा यस्ता उरन्ठेउला केटाहरू यसो अहिलेका माननीय भनेकाहरूका केहीका नाम यसो सम्झिनुहोस् त कस्ता छन्। त्योभन्दा बढी केही पनि नभन्नु। यसो भएर देश बर्बाद हुँदैछ। एउटा त संविधान मिचियो, संविधानलाई बाटोमा फर्काउनु छ हामीले। संसद भङ्ग गरेर अर्को एउटा कृत्रिम ढङ्गले अनि अनधिकृत ढङ्गले, अनधिकृत सरकारले, असंवैधानिक सरकारले चुनावको नाटक गर्यो। प्रतिनिधि सभा किन भङ्ग गरेको? 84सम्म समय थियो, अरू सभा वर्ष समय थियो। अरू सभा वर्ष समय हुँदाहुँदै भदौ, असोज, कार्तिक, मङ्सिर 4 महिना, 1 वर्ष 4 महिना भनेको 16 महिना समय छँदाछँदै अहिलेबाट 16 महिना, उति बेर भन्ने हो भनेदेखि त 2 वर्षभन्दा बढी नै समय थियो नि, 2.5 वर्ष सवा। अनि फेसबुकमा स्ट्याटस लेखेर हामीलाई हराउने, डिसलाइक पनि गर्न सक्ने, लाइक पनि गर्न सक्ने, कमेन्ट पनि गर्न नसक्ने, सेयर पनि गरिदिन नसक्ने हामी अनि हार्ने, खुकुरी लिएका भरमा भिक्टोरिया क्रस पाउने हामी, ज्यान फारेर लडेर विश्वव्यापी रूपमा वीर गोर्खाली भन्ने पाउने हामी, अनि फेसबुकमा स्ट्याटस लेखेर हामीलाई हराउने, अनि फेसबुकको स्ट्याटसमा चाहिँ हामी हार्ने, यसो छुन पनि नसकेर डिसलाइक पनि गर्न सक्ने, लाइक पनि गर्न सक्ने, कमेन्ट पनि गर्न नसक्ने, सेयर पनि गरिदिन नसक्ने हामी अनि हार्ने। त्यस कारण हामी हार्ने हामी जातै होइनौँ, हामीसँग जनशक्ति नभएको होइन। यति मान्छेले एउटा राम्रो कुरालाई, एउटा राम्रो कुरा साथीले कसैले गर्यो त्यतिलाई लाइक मात्रै गरिदिने हो भने, ठिक छ भनेर कमेन्ट मात्रै गरिदिने हो भने, यति मान्छेले कमेन्ट गर्ने हो भने त्यसपछि अर्कोले कमेन्ट गर्ने आँटै गर्दैन, आँटै गर्दैन कमेन्ट गर्ने। तर उनीहरूको चाहिँ पेड मान्छेहरू छन्, भरेर कमेन्ट गरिहाल्छन्, अनि हामी आँटै गर्दैनौँ। अर्को उनीहरूको तरिका के छ भने अश्लील बोल्ने, छाडा बोल्ने, कसैले सही कुरा गर्यो भने त्यसलाई अश्लील बोलेर, छाडा बोलेर परिवारमा मुख देखाइ नसक्नु बनाएर किन यो लेखेको बेकार लेखेर गाली खाएर यस्तो हेर त मनपरी भनेका छन्, यस्तो भनेका छन् भनेर मान्छे डराउने।
यो उहाँले मावलोबाट ल्याएको देश होइन, ससुरालीबाट दाइजो पाएको देश होइन। जे पनि गर्न उहाँलाई छुट छैन। प्रधानमन्त्रीजीलाई चेतावनी दिन चाहन्छु। मरेको बिरालो जस्तो भएर चल्ने होइन, जिउँदो बाघ जस्तो भएर एक एमाले अगाडि बढ्छ। राष्ट्रियताका मामलामा प्रधानमन्त्री देशले भोगिरहेका, जनताले भोगिरहेका समस्या संसदमा छलफल हुन सक्दैन, सांसदहरूले सरकारको ध्यान आकर्षण गर्न सक्दैनन्, जनताका आवाजहरू त्यहाँ उठाउन सक्दैनन्। शक्ति विभाजित हुन सक्दछ, सत्य विभाजित हुँदैन।
एउटा पार्टीको अध्यक्षलाई, प्रमुख पार्टीको अध्यक्षलाई, पूर्व प्रधानमन्त्रीलाई यत्तिकै समातेर 13 दिन सद्य सरकारले थुन्छ कि खुस्किया सरकारले थुन्छ, विचार गर्नु तपाईँहरू। सद्य सरकारले थुन्छ। अहिलेका माननीय भनेकाहरूका केहीका नाम यसो सम्झिनुहोस् त कस्ता छन्। ओहो, त्योभन्दा बढी केही पनि नभन्नु। यसो भएर देश बर्बाद हुँदैछ। एउटा त संविधान मिचियो, संविधानलाई बाटोमा फर्काउनु छ हामीले। संसद भङ्ग गरेर अर्को एउटा कृत्रिम ढङ्गले अनि अनधिकृत ढङ्गले, अनधिकृत सरकारले, असंवैधानिक सरकारले चुनावको नाटक गर्यो। प्रतिनिधि सभा किन भङ्ग गरेको? 84सम्म समय थियो।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको यो मन्तव्य भने तपाईहरूलाई के कस्तो लाग्यो? अझै समेत नडराएको देखिन्छ, ढुक्कका साथ दमदारसँग आफ्नो मन्तव्य दिइरहेको हामीले देख्यौँ। अहिलेको नयाँ सरकार अथवा बालेन सरकारलाई प्रहार गरिरहेका छन् उनीहरूले अझै समेत। केपी शर्मा ओली मात्रै होइन, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, अन्य पार्टीहरूले पनि अहिलेको नयाँ सरकारलाई भने एकदम प्रहार गरिरहेका छन् र केही न केही कुराहरूमा दबाउन खोजिरहेका छन्, गिराउन खोजिरहेका छन्। यिनीहरूले त केही गर्न सकेन, तर जति गर्नुपर्ने थियो त्यति गरेन, केही त गर्यो होला, तर जति गर्नुपर्ने थियो त्यति गरेन। अब अहिलेको सरकारले पनि केही नगरोस्, यदि यिनीहरूले गरिहालेछन् भने त हाम्रो राजनीति खतम भइहाल्छ भन्ने खालको एउटा डर त्रास भने यिनीहरूलाई पक्कै पनि छ। अब 10 वर्षमा नभएको काम 1 वर्षमा हुन्छ भने पक्कै पनि 30 वर्षमा नभएको काम पक्कै पनि 5 वर्षमा हुन्छ भन्ने आम नेपाली जनताहरूले आशा र विश्वास र भरोसा गरेका छन्। तर हेर्न बाँकी छ अहिलेको सरकारले के कति गर्छ, कस्तो गर्छ। 5 वर्ष पुरा नहुन्जेल समेत हामीले दायाँ बायाँ गर्न अथवा अरूलाई विश्वास गर्न, अरूको लैलैमा लाग्न अथवा अहिलेको सरकारलाई मुर्दाबाद, अरू सरकारलाई जिन्दाबाद भन्न अथवा पार्टीगत हिसाबले हामीले विभिन्न किसिमको कुराहरू गर्न हुँदैन।